यो आकाशवाणी खरसाङ हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा मुख्य समाचार। भारत एआई इम्प्याक्ट सम्मेलन 2026 नयाँ दिल्लीमा शुरू भएको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा अनियमितताहरूको अनेक आरोपहरूमा 7 सहायक निर्वाचन पंजीकरण अधिकारीहरूलाई निलम्बित गरेको छ। सांसद राजु विष्टले बंगालका युवाहरूले रोजगारीको मांग गरिरहेको तर टीएमसी सरकारले बेरोजगारी भत्ताको रूपमा 1500 रूपियाँ प्रदान गरिरहेको बताउनुभयो। मार्क्सवादी कम्युनिष्ट पार्टी माकपाले पहिरो पीड़ित परिवारको घर निर्माण कार्य थालेको छ र मिरिक स्थित सौरेनीको मनकामेश्वर शिवालय परिसरमा आयोजित सप्तदिवसीय हरिहरात्मक श्रीमद भागवत यज्ञको आज समापन भएको छ। अब समाचार विस्तारमा। भारत एआई इम्प्याक्ट सम्मेलन 2026 नयाँ दिल्लीमा शुरू भएको छ। 5 दिने यस सम्मेलन कुनै विकासशील देशमा आयोजित हुने यो पहिलो वैश्विक एआई शिखर सम्मेलन हो। यो सम्मेलन वैश्विक एआई कार्य योजनामा भारतको भूमिकालाई मजबूत गर्ने महत्वपूर्ण मञ्च हो। भारतलाई वैश्विक एआई सहयोगमा संयोजक अनि भागीदारको रूपमा पनि यसले स्थापित गर्नेछ, जो सार्वजनिक हितका लागि साझा मानकहरू, सहयोगी ढाँचा अनि समाधानहरूलाई समर्थन गर्दछ। सम्मेलनमा 100 भन्दा अधिक देशहरूलाई निमन्त्रणा दिइएको छ अनि 2 लाख भन्दा अधिकले पंजीकरण गराएको छ। 20 देशहरूको वैश्विक नेताहरूको सम्मेलनमा भाग लिने कार्यक्रम छ, जसमा फ्रान्सका राष्ट्रपति एमानुएल म्याक्रोन, ब्राजिलका राष्ट्रपति Luiz Inacio Lula da Silva, स्पेनका राष्ट्रपति पेड्रो सेन्चेज पेरेज कास्ट्रोन, स्विजरल्याण्डका राष्ट्रपति गे पार्मेलन, निदरल्याण्डका प्रधानमन्त्री डिक स्कोफ, संयुक्त अरब अमिरातका crown prince Sheikh Khalid bin Mohammed bin Zayed Al Nahyan, मरिससका प्रधानमन्त्री डाक्टर नवीन चन्द्र रामगुलम, श्रीलंकाका राष्ट्रपति अनुराग कुमारा दिशानाइके, सेसेल्सका उपराष्ट्रपति सेबेस्टियन पिल्ले अनि भूटानका प्रधानमन्त्री छिरिङ तोब्गे सामेल छन्। निर्वाचन आयोगले पश्चिम बंगालमा अनियमितताहरूको अनेक आरोपहरूमा 7 सहायक निर्वाचन पंजीकरण अधिकारीहरूलाई निलम्बित गरेको छ। क्यानिङ पूर्वबाट 2 अनि सुती, मैनागुड़ी, शमशेरगंज, देवरा अनि फरक्का निर्वाचन क्षेत्रबाट एक एक अधिकारीलाई निलम्बित गरेको छ। आयोगले निर्देशन दिएको छ, निलम्बित अधिकारीहरू विरूद्ध अनुशासनमूलक कार्यवाही तत्काल शुरू गरियोस् अनि यस सम्बन्धमा आयोगलाई सूचित गरियोस्। यस सम्बन्धमा राज्यका मुख्य सचिवलाई पत्र लेखिएको छ। पत्रमा स्पष्ट रूपले भनिएको छ, मतदाता सूचीको गहन पुनरीक्षण एसआईआर प्रक्रियामा सामेल यी अधिकारीहरूको गम्भीर कदाचार, कर्तव्यको उपेक्षा अनि वैधानिक अधिकारको दुरूपयोगको प्रमाण पाइएको छ। यसैबीच सर्वोच्च न्यायालयले जारी गरेको 9 फरवरीको निर्देश अनुपालनमा निर्वाचन आयोगले एसआईआर प्रक्रिया सम्बन्धित सबै आपत्तिहरूको सम्बन्धमा कड़ा सन्देश जारी गरेको छ। राज्यको मुख्य निर्वाचन अधिकारीलाई लेखिएको एक अलग पत्रमा भनिएको छ, प्रस्तुत गरिएका सबै फर्म 7लाई तुरन्त सम्बन्धित ईआरओ अनि एईआरओलाई पठाइनु पर्नेछ। प्रत्येक आपत्तिको समाधान कानून अनुसार कड़ाईका साथ गरिनु पर्नेछ। भारतीय जनता पार्टीका IT sale प्रमुख अमित मालवीयले हिजो एक्समा पोस्ट गर्दै भन्नुभयो, सुप्रिम कोर्टको 9 फरवरी 2026 को आदेशको अनुपालनमा चुनाव आयोगको ताजा निर्देश पश्चिम बंगालमा मतदाता सूचीको पारदर्शिता अनि शुद्धता सुनिश्चित गर्ने दिशामा एक अहम कदम हो। उहाँले भन्नुभयो, चुनाव आयोगले निर्देश दिएको छ, हालसम्म प्राप्त सबै फर्म 7 आपत्तिहरू, चाहे त्यो पहिले अस्वीकृत भएको होस्, 16 फरवरी 2026 सम्म सम्बन्धित ईआरओ एईआरओलाई पठाइएको छ अनि सबै दावी अनि आपत्तिहरूको समाधान तय समय सीमामा वैधानिक प्रक्रिया अनुसार गरियोस्। उहाँले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई राज्य प्रशासन दुरूपयोग गरेको अनि यसको परिणाम जुनियर अधिकारीहरूले भोग्न परेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, भारतको लोकतन्त्र अनि संविधान सर्वोपरि हो, कानूनको राज कायम रहनेछ अनि पश्चिम बंगाल असल शासनको हकदार छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज सोशल मीडिया प्लेटफर्म एक्समा विश्वविख्यात वैज्ञानिक अनि बंगालका गौरव डाक्टर मेघनाथ शाहको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पित गर्नुभयो। मुख्यमन्त्रीले आफ्नो पोस्टमा लेख्नुभयो, डाक्टर मेघनाथ शाह केवल एक महान वैज्ञानिक होइन, तर बंगालको कृतज्ञ अनि गौरवशाली सपूत पनि हुनुहुन्थ्यो। उहाँले विज्ञानको क्षेत्रमा दिनुभएको अमूल्य योगदानलाई देश अनि विश्वले सदैव याद राख्नेछ। मुख्यमन्त्रीले भन्नुभयो, डाक्टर शाहको जीवन अनि कार्य आउने पीढ़ीका लागि प्रेरणा स्रोत हो अनि उहाँको योगदान भारतीय विज्ञानको इतिहासमा स्वर्ण अक्षरहरूले अंकित छ।
राज्यमा विधानसभा चुनाव अघि शुरू भएको युवा साथी योजनालाई राजनैतिक क्षेत्रमा मुख्यमन्त्रीको मास्टर स्ट्रोक मानिँदैछ। राज्यका युवाहरूबीच यस योजनालाई लिएर उत्साह देखिएको छ। हिजोदेखि राज्य सरकारले स्वनिर्भर बांग्ला शिविरको माध्यमले युवा साथी योजना अन्तर्गत नामांकनको प्रक्रिया शुरू गरेको छ भने आज पनि नामांकन प्रक्रिया बिहानदेखि शुरू भएको छ।
युवा साथी बाहेक यी शिविरहरूमा लक्ष्मी भण्डार, भूमिहीन कृषि श्रमिकहरूको आर्थिक सहायता अनि कृषि क्षेत्रमा बिजुली बिल माफी जस्ता योजनाहरूका लागि पनि आवेदन लिइँदैछ। नवान्न सूत्रबाट प्राप्त जानकारी अनुसार शिविरको पहिलो दिन हिजो 4 योजनाहरू मिलाएर कुल 6 लाख भन्दा अधिक आवेदन जम्मा भएको छ, जसमा 90% भन्दा अधिक आवेदन केवल युवा साथी योजनाका लागि थियो। अर्थात पहिलो दिन नै युवा साथीमा लगभग 5 लाख आवेदन दर्ता गरिएको छ। युवा साथी योजना अन्तर्गत राज्य सरकारले बेरोजगार युवा युवतीहरूलाई हरेक महिना 1500 रुपियाँको आर्थिक सहायता प्रदान गर्नेछ। मुख्यमन्त्री ममता ब्यानर्जीले यो राशि अप्रेल महिनादेखि सीधा लाभार्थीहरूको ब्यांक खातामा जम्मा हुन शुरू हुने स्पष्ट पार्नु भएको छ। 21 देखि 40 वर्ष उमेर समूहका बेरोजगार युवाहरूलाई प्रति महिना 1500 रुपियाँ भत्ता दिने यो योजनाको निम्ति रेजिस्ट्रेशन दार्जीलिङ अनि कालेबुङ जिल्लामा पनि शुरू भएको छ। दार्जीलिङ नगरपालिका क्षेत्रको निम्ति क्यापिटल हलमा शिविर सञ्चालन भइरहेको जानकारी नगरपालिका अध्यक्ष दिपेन ठकुरीले दिनुभएको छ। यसैगरी खरसाङमा महकुमा शासक कार्यालय नजिक अवस्थित रहेको स्नोभ्यू बिल्डिङमा शिविरको आयोजना आरम्भ गरिएको छ। कालेबुङका एडीएम सुदीप्ता दासले जिल्लाका सबै खण्ड तथा नगरपालिका क्षेत्रमा शिविर सञ्चालन भइरहेको जानकारी दिनुभयो। यसका साथै सिलगढ़ीमा सिलगढ़ी नगर निगम इलाकाको 7वटा स्थानमा यो शिविर चलिरहेको छ। यता रिम्बिक लोधमा समष्टिका सभासद नोर्देन शेर्पाले पनि युवा साथी योजनालाई स्वागत गर्दै लाभार्थीहरूको सहजताको निम्ति क्षेत्रका सबै ग्राम पञ्चायतहरूले युवा साथी फर्म भर्नका निम्ति पञ्चायत स्तरीय हेल्प डेस्क शुरू गर्ने निर्देशन दिनुभएको छ। आकाशवाणी खरसाङको निम्ति दिव्यतम अधिकारी।
दार्जीलिङका लोकसभा सांसद राजु विष्ट आज सिलिगुड़ीमा बीजेवाईएमद्वारा आयोजित चाकरी चाई बंगाल विरोध प्रदर्शनमा सामेल हुनुभएको छ। क्षेत्रभरका हजारौं युवाहरूले र्यालीमा भाग लिएका थिए र रोजगारको माग गरेका थिए। श्री विष्टले मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा रहेको तृणमूल कांग्रेसको नेतृत्वमा पश्चिम बंगालले आर्थिक विपत्तिको सामना गरिरहेको बताउनुभयो। उहाँले राज्यमा आर्थिक अवसरहरूको अभावका कारण लाखौं युवाहरू पलायन हुन बाध्य बनेको बताउनुभयो। यसबाहेक सबै सरकारी पदहरूको भर्तीमा घोटाला, एसएससी, सीएससी, शिक्षक भर्ती, समूह सी, समूह डी भर्ती, नगरपालिका भर्ती, चिकित्सा भर्ती सबै क्षेत्रमा सिन्डिकेट राज टीएमसी सरकारको पहिचान बनेको सांसदले बताउनुभयो। उहाँले भन्नुभयो, यो केवल भ्रष्टाचार मात्र होइन तर बंगालका युवाहरूसँगको विश्वासघात पनि हो। उहाँले बंगालका युवाहरूले रोजगारीको माग गरिरहेका छन् तर टीएमसी सरकारले चुनाव अगाडि उनीहरूलाई बेरोजगारी भत्ताको रूपमा 1500 रूपियाँ प्रदान गरिरहेको बताउनुभयो। यसको विपरीत भाजपाले बंगाललाई औद्योगिक शक्तिगृहको रूपमा पुनर्निर्माण गर्ने, लगानी ल्याउने र पारदर्शी भर्ती प्रणाली स्थापना गर्ने वाचा गरेको पनि श्री विष्टले बताउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन।
जालिम लोशन, जालिम लोशन, जालिम लोशन, वो है जालिम लोशन।
दाग खाँच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
अब रहल समाचार। दार्जीलिङका लोकसभा राजु विष्टले आज एक प्रेस विज्ञप्ति जारी गर्दै सेभोक रेलवे स्टेशनबाट पहिलो लामो दूरीको रेल सिक्किम महानन्द एक्सप्रेस शुरू भएको जानकारी दिनुभएको छ। विज्ञप्तिमा यस ट्रेन सेभोक रेलवे स्टेशनबाट गुड्ने पहिलो लामो दूरीको रेल रहेको बताइएको छ। यो रेलले अलिपुरद्वारलाई सीधै दिल्लीसँग जोड्नेछ। यसले सेभोक, कालीझोडा, लोहापुल, लाटपञ्चर, सिटोङ, रम्बी, टिस्टा, लप्चू, पेशोक, टिस्टा उपत्यका, कालेबुङ, डुवर्स र सिक्किमका मानिसहरूलाई ठूलो फाइदा पुर्याउने थाहा लागेको।
छ। विज्ञप्तिमा अब प्रमुख विकास गतिविधिहरूको केन्द्र बनेको पनि बताइएको छ। यस अवसरमा सांसदले प्रधानमन्त्री नरेन्द्र मोदी, रेल मन्त्री श्री अश्विनी वैष्णव र पूर्वोत्तर सीमान्त रेलवे र यस क्षेत्रका सचेत जनतालाई हार्दिक आभार व्यक्त गर्नुभएको छ। मार्क्सवादी कम्युनिष्ट पार्टी माकपाले पहिरो पीड़ित परिवारको घर निर्माण कार्य थालेको छ। आज घर निर्माण कार्यको थालनी गर्दै मिरिक निगाले फाटक नजिक भूमिपूजन साथै शिलान्यास गरियो। गत 4 अक्टोबरको विनाशकारी पहिरोले घरविहीन बनेका थर्बु नन्दलाल गाउँका रानु राई, जपुन राई अनि 9 माइलका अनु तामाङको घर निर्माणका लागि माकपा नेता एवं पूर्व राज्यसभा सांसद समन पाठकले भूमिपूजन गरेर घर निर्माणका लागि आधारशिला राख्नुभयो।
उल्लेखनीय छ, माकपाले पहाड़का साथ पहिरो पीड़ित परिवारको घर निर्माण गर्ने जमर्को कसेको छ, जसमा 3वटा घर मिरिकमा निर्माण गरिँदैछ। घर निर्माणका लागि टिनको छानो, सिमेन्ट, गिटी, बालुवा लगायतका आवश्यक सामग्रीहरू पीड़ितहरूका घर निर्माण हुने ठाउँमा पुर्याइसकेको माकपा नेताहरूले बताएका छन्। अर्कोतिर पहिरो पीड़ितहरू क्रमैले रानु राई, जपुन राई अनि अनु तामाङले माकपाले आफूहरूको घर निर्माणतर्फ पहल गरिदिएकोमा खुशी व्यक्त गर्दै माकपाप्रति आभार प्रकट गरेका छन्। माकपा नेताहरूले आफूहरूलाई राहत शिविरमा बस्दादेखि नै सहयोग पुर्याउँदै आइरहेको पनि तिनीहरूले बताएका छन्। सोमबार भूमि पूजा गरेपछि घर निर्माणका कार्य थालिएको जनाउँदै एक महिनाभित्रमा पहिरो पीड़ितहरूका घर निर्माण गरिसक्ने लक्ष्य राखिएको माकपा नेता समन पाठकले बताउनु भएको छ। सन्ध्या शर्मा, आकाशवाणी खरसाङ।
मिरिक स्थित सौरेनीको मनकामेश्वर शिवालय परिसरमा आयोजित सप्तदिवसीय हरिहरात्मक श्रीमद भागवत यज्ञको समापन आज भएको छ। समारोह गत 9 फरवरीदेखि शुरू भएको थियो, जसमा प्रमुख व्यास तथा कथावाचिकाको रूपमा चर्चित कथावाचिका राधिका दासीको प्रमुख उपस्थिति रहेको थियो। यज्ञको अन्तिम दिन विविध धार्मिक अनुष्ठानहरू आयोजित भएको थियो। समापनपछि आयोजक समितिले सबै भक्तजन अनि सहयोगीहरूप्रति आभार जताएका छन्। मर्मा युनाइटेडको आयोजनामा मर्मा खेल मैदानमा जारी स्वर्गीय गिदोन थुलुङ गोल्ड कप एवं नगद राशि फुटबल प्रतियोगिताको फाइनलमा मिरिक बस्ती युनाइटेड अनि कृष्ण सेभेन माझ भिडन्त हुने निश्चित भएको छ। हिजो सम्पन्न दोस्रो सेमी फाइनलमा मिरिक बस्ती युनाइटेडले प्लेइङ सेभेन नेपाललाई 0 को विरूद्ध 2 गोल गर्दै फाइनलमा प्रवेश गरेको छ। खेल समारोहमा मिरिक महकुमा पुलिस अधीक्षक आईपीएस विनोद कुमार मीना प्रमुख रूपमा उपस्थित थिए भने सभासद तथा मर्मा युनाइटेडका प्रमुख संरक्षक मिलेश राईको उपस्थिति रहेको थियो। प्रथम हाफको खेलमा मिरिक बस्ती युनाइटेडको पक्षबाट नेपालका राष्ट्रिय खेलाड़ी एरोन थापाले 2 गोल गर्दै टोलीलाई विजयी बनाएको हो। फाइनल आगामी 22 फरवरीको दिन सम्पन्न हुनेछ। भारत अमेरिका द्विपक्षीय व्यापार सम्झौताले भारतका किसानहरू अनि घरेलु उत्पादकहरूको हित रक्षाका लागि मजबूत सुरक्षा उपाय सुनिश्चित गरिनेछ। यो सम्झौता दुई देशबीच व्यापार सम्बन्धहरूमा एक महत्वपूर्ण बदलावको प्रतीक हो। यस सम्झौताले धेरै कृषि अनि प्रसंस्कृत खाद्य उत्पादहरूमा शुल्क छूटको माध्यमले निर्यातको अवसर बढ्नेछ। भारत अमेरिका कृषि व्यापार वर्तमानमा 1 अरब 30 करोड़ डलर भन्दा अधिक छ। आशा गरिएको छ यो सम्झौता उन्नत बजार पहुँच अनि शुल्क स्थिरता प्रदान गरी एक शुद्ध कृषि निर्यातकको रूपमा भारतको स्थितिलाई अधिक मजबूत गर्नेछ। आकाशवाणीको समाचार सेवा प्रभागले आज राति 9:30 बजे फोन इन कार्यक्रम पब्लिक स्पीकमा परीक्षाको दबाव अनि तनावसित जुझ्ने तरिका विषयमा चर्चा प्रसारित गर्नेछ। चर्चामा सफदरजंग अस्पतालको मानसिक रोग विभागका डाक्टर मञ्जुश्री गुप्ता अनि केन्द्रीय माध्यमिक शिक्षा बोर्डका संयुक्त सचिव श्वेता अरोड़ाले भाग लिनेछ। कार्यक्रम अवधि श्रोताहरूले विशेषज्ञहरूसित यस विषयसित सम्बन्धित प्रश्न सोध्नका लागि टेलिफोन नम्बर 01123310481, 01123717117, 01123717106 अनि 01123314444 मा कल गर्न सक्नेछन्। वाट्सएप नम्बर 9289094044 मा पनि प्रश्न सोध्न सक्नेछन्। #AskAIR को साथ सोसियल मिडिया प्लेटफर्म एक्समा पनि प्रश्न पोस्ट गर्न सक्नेछन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। भारत एआई इम्प्याक्ट सम्मेलन 2026 नयाँ दिल्लीमा शुरू भएको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा अनियमितताहरूको अनेक आरोपहरूमा 7 सहायक निर्वाचन पंजीकरण अधिकारीहरूलाई निलम्बित गरेको छ। सांसद राजु विष्टले बंगालका युवाहरूले रोजगारीको माग गरिरहेको तर टीएमसी सरकारले बेरोजगारी भत्ताको रूपमा 1500 रूपियाँ प्रदान गरिरहेको बताउनुभयो। मार्क्सवादी कम्युनिष्ट पार्टी माकपाले पहिरो पीड़ित परिवारको घर निर्माण कार्य थालेको छ र मिरिक स्थित सौरेनीको मनकामेश्वर शिवालय परिसरमा आयोजित सप्त दिवसीय हरिहरात्मक श्रीमद भागवत यज्ञको आज समापन भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ समाचारको साथमा अहिले 7:50 सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।